Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
भेरी बबई डाइभर्सनको भौतिक प्रगति 83%, निर्माणको काममा ढिलाइ।
कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयन यो वर्ष पनि निराशाजनक, विकास बजेट 15% मात्रै खर्च।
बाँकेको डुडुवा गाउँपालिकामा ट्र्याक्टरले ठक्कर दिँदा साइकलमा सवार दुईजना बालकको मृत्यु। स्थानीयले ढुङ्गामुढा गरेपछि प्रहरीको हवाई फायर।
र आइपीएल क्रिकेटमा चेन्नई र हैदराबादको विजयी सुरुवात। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफको फाइनलको सम्भावना कायमै। हिमाल पहाड़ तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भेरी बबई डाइभर्सन आयोजनाको अहिलेसम्मको प्रगति विवरण 83.7% रहेको छ। आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमासिकसम्ममा भौतिक प्रगति 83.7% र वित्तीय प्रगति 116.93% रहेको जनाइएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 11 स्थित चिप्ले स्थित भेरी नदीमा बाँध बाँधेर 12.2 किलोमिटर सुरुङ मार्ग मार्फत भेरीको पानी सुर्खेत र बर्दियाको सिमाना स्थित बबई नदीमा खसाली 46 मेगावाट विद्युत उत्पादन गर्ने योजनासहित काम भइरहेको छ। आयोजनाले बाँके र बर्दियाको करिब 51,000 जमिनमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको छ। 33 अर्ब 19 करोड़ 66 लाख लागत अनुमान गरिएको आयोजनामा अहिलेसम्म 16 अर्ब 96 करोड़ रूपियाँ खर्च भएको छ। अहिले बाँध स्थल चिप्लेमा बाँधका 6वटा वे मध्ये 2वटाको ढलान, ग्राभेल ट्रिप, फारवे, लिफ्ट बैंक, गाइटवाल लगायतका संरचनाहरूको निर्माण कार्य भइरहेको छ। त्यस्तै सर्ज सफ्ट निर्माण स्थलमा स्लोप स्टेबिलाइजेसन गर्ने कार्य समेत भएको जनाइएको छ। आयोजना स्थलका ओए 1 र 2 को स्टील लाइनको काम सम्पन्न भई हाइड्रोमेकानिकल सम्बन्धी अधिकांश डिजाइन स्वीकृतिको चरणमा रहेको सूचना अधिकारीले बताउनु भएको छ। सम्बन्धित क्षेत्रको अध्ययन तथा EIA अध्ययनको सम्झौता भइसकेको आयोजनाले जनाएको छ। त्यस्तै आयोजनालाई चाहिने 33 हेक्टर जमिन मध्ये गत आर्थिक वर्षमा 10.59 हेक्टर जग्गा प्राप्तिका लागि सूचना प्रकाशन भई जग्गाको स्वामित्व यकिन गर्ने कार्य सम्पन्न भएको जनाइएको छ। यसैबीच सरकारले आर्थिक वर्ष 2068-69 देखि सुरु गर्ने भनिएको आयोजना 2071-72 मात्र सुरु भएको थियो। पहिलो चरणमा 2076 चैत्र 15 गतेसम्म सुरुङ निर्माण गर्ने गरी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपलाई जिम्मा दिइएको थियो। तर कम्पनीले करिब 12.2 किलोमिटर लामो सुरुङ आफूलाई दिएको म्याद अघि नै सम्पन्न गरेको थियो। 2076 वैशाख 3 मा प्रधानमन्त्री केपी शर्मा ओलीले सुर्खेतको भेरीगंगा 11 स्थित चिप्लेमा 12 किलोमिटर सुरुङको ब्रेक थ्रू गर्नुभएको थियो। अत्याधुनिक प्रविधिको प्रयोग मार्फत तोकिएको मितिभन्दा एक वर्ष अगावै सुरुङको ब्रेक थ्रू भएर चर्चा कमाएको आयोजनाको दोस्रो चरणको काम भने धीमा गतिमा चलिरहेको छ। आयोजनाका लागि चालु आर्थिक वर्षका लागि 1 अर्ब 77 करोड़ रूपियाँ छुट्याइएको छ। हालसम्म 46 करोड़ रूपियाँ मात्रै खर्च भएको आयोजनाका प्रमुख रणबहादुर बमले बताउनु भएको छ।
कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयन यो वर्ष पनि निराशाजनक देखिएको छ। चालु आर्थिक वर्षको 8 महिनामा बितिसक्दा पनि कर्णालीको पुँजीगत बजेट कार्यान्वयनको अवस्था भने कमजोर देखिएको छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयका अनुसार यो अवधिमा पुँजीगत बजेटको जम्मा 15.19% अर्थात 2 अर्ब 85 करोड़ 25 लाख 40 हजार रुपियाँ मात्रै खर्च भएको छ। अबको 4 महिनाभित्र सरकारले बाँकी रकम खर्च गरिसक्नु पर्नेछ। तथ्याङ्क अनुसार हरेक वर्ष झैं यो वर्ष पनि सरकारले भने अनुसारको बजेट कार्यान्वयन गर्न सकेको छैन।
चालु आर्थिक वर्ष 81-82 का लागि प्रदेश सरकारले विकासतर्फ 18 अर्ब 75 करोड़ 51 लाख 68 हजार बजेट पुँजीगततर्फ छुट्याएको छ। बजेट कार्यान्वयनको अवस्था कमजोर रहेको भन्दै मुख्यमन्त्री यामलाल कँडेलले पटक पटक मन्त्रीलाई प्रभावकारी कार्यान्वयनका लागि निर्देशन दिनुभएको छ। तर बजेट कार्यान्वयनको अवस्थामा भने सुधार आउन सकेको छैन। 8 महिना मध्ये फागुन महिनामा सबैभन्दा बढी 4.43% कार्यान्वयनमा आएको छ। चालु आर्थिक वर्ष सरकारले 80% बजेट कार्यान्वयन गर्ने लक्ष्य लिएको छ, तर त्यसअनुसार बजेट कार्यान्वयन भने हुन सकेको छैन।
यस्तै 10 अर्ब 17 करोड़ 82 लाख 24 हजार रुपियाँ विकास बजेट रहेको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले फागुन मसान्तसम्म 17% अर्थात 1 अर्ब 73 करोड़ 1 लाख रुपियाँ मात्रै खर्च गरेको छ। यो मन्त्रालयसँग अझै 8 अर्ब भन्दा बढी विकास बजेट मौजदात रहेको अवस्था छ। मन्त्रालयसँग चालु आर्थिक वर्षमा 10 अर्ब 17 करोड़ 82 लाख बराबरको विकास बजेट रहेको छ। सबैभन्दा धेरै बजेट रहेको मन्त्रालयको कार्यान्वयन अवस्था कमजोर देखिएको हो। 2 अर्ब 60 करोड़ 90 लाख 3 हजार रुपियाँ वार्षिक विकास बजेट रहेको ऊर्जा तथा जलस्रोत मन्त्रालय पनि बजेट कार्यान्वयनमा निकै कमजोर देखिएको छ। अर्धवार्षिक समीक्षासम्म 5.68% बजेट कार्यान्वयन गर्न सकेको यो मन्त्रालयले माघ र फागुन महिनाको अवधिमा 8.8% मात्रै बजेट कार्यान्वयन गरेको छ। यो मन्त्रालयसँग अझै 2 अर्ब बजेट मौजदात रहेको छ। 2 अर्ब 72 करोड़ 78 लाख बराबरको पुँजीगत बजेट रहेको सामाजिक विकास मन्त्रालयले फागुनसम्म 20.72% बजेट कार्यान्वयनमा ल्याएको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 8.11%, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 11.44%, कानून मन्त्रालयले 4.9% पुँजीगत बजेट कार्यान्वयन गरेको लेखा नियन्त्रकको कार्यालयका सूचना अधिकारी दिपेन्द्र मगरातीले बताउनुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 17.51 र अर्थ मन्त्रालयले 73.232% पुँजीगत बजेट कार्यान्वयन गरेका छन्। कम पुँजीगत बजेट हुने मन्त्रालयले बजेट कार्यान्वयनको रफ्तार बढाए पनि धेरै बजेट हुने मन्त्रालयको कार्यान्वयनको अवस्था भने कमजोर देखिन्छ।
बाँकेको डुडुवा गाउँपालिका 2 बेतहनी चोकमा पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा साइकलमा सवार दुईजना बालकको घटनास्थलमा मृत्यु भएको छ। स्थानीय नौरी गौरी इंग्लिश मिडियम स्कूलबाट पढेर घर फर्कँदै गरेका दुईजना बालकलाई बे 1 क 1417 नम्बरको ट्याङ्करले ठक्कर दिँदा घटनास्थलमा उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी दीपक पातलीले विशाल कुमार गोडिया र शिवकुमार गोडियाको ज्यान गएको बताउनु भएको छ। आक्रोशित भएका स्थानीयले साइकललाई ठक्कर दिने ट्याङ्करलाई आगो लगाएर जलाएका छन्। स्थानीयले घटनाको विरोधमा बेतहनी चोकमा चक्काजाम गर्नुका साथै बेतहनी प्रहरी चौकीमा चौकी घेरेर चौकीमाथि ढुङ्गा प्रहार गरेका छन्। बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीको नेतृत्वमा पुगेको प्रहरी टोलीमाथि पनि स्थानीयले ढुङ्गा प्रहार गरेपछि नियन्त्रण गर्न प्रहरीले हवाई फायर समेत गरेको जनाएको छ। दुर्घटनामा मृत्यु भएका बालकको बेतहनी चोक र त्यो वरिपरि ठूलो संख्यामा स्थानीय भेला भएका थिए। ट्याङ्करका चालकलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।
कर्णालीको भाषा, साहित्य, कला तथा संस्कृतिको अध्ययन, अनुसन्धान र संरक्षण गर्न कर्णाली प्रज्ञा प्रतिष्ठान सम्बन्धी गठन हुने भएको छ। नेपाली भाषाको उद्गम स्थलको रूपमा रहेको जुम्ला जिल्लाको सिन्जामा खस भाषा र संस्कृतिसँग सम्बन्धित विषयमा अध्ययन तथा अनुसन्धान गर्नका लागि प्रज्ञा प्रतिष्ठानको गठन हुने भएको हो। सामाजिक विकास मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2081-82 को कार्यक्रम प्रगति समीक्षा गोष्ठीमा सामाजिक विकास मन्त्री घनश्याम भण्डारीले कर्णाली प्रज्ञा प्रतिष्ठान बनाउनका लागि काम अघि बढेको बताउनु भएको हो। आर्थिक वर्ष 2081-82 मा आवश्यक बजेट विनियोजन व्यवस्था भएको र कर्णाली प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा भई स्वीकृतिको क्रममा रहेको मन्त्री भण्डारीले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले भेरी बबई डाइभर्सनको भौतिक प्रगति 83%, निर्माणको काममा विलम्ब, कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयन यो वर्ष पनि निराशाजनक, विकास बजेट 15% मात्रै खर्च, बाँकेको डुडुवा गाउँपालिकामा ट्याङ्करले ठक्कर दिँदा साइकलमा सवार दुईजना बालकको मृत्यु, स्थानीयले ढुङ्गामुढा गरेपछि प्रहरीको हवाई फायर लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सल्यानको कालीमाटी गाउँपालिकाले 7वटै ओडाका समूहमा आबद्ध किसान सहकारी र कृषि फर्म सञ्चालकलाई 50% अनुदानमा 24 थान मिनी टिलर वितरण गरेको छ। खेतबारी जोत्नका लागि किसानले गोरु राँगा पाल्ने छाड्दै गएकाले खेतबारी बाँझो हुने अवस्था आउन नदिन पालिकाले मिनी टिलर वितरण गरेको हो। कृषिलाई प्रविधिसँग जोड्न पालिकाले 50% अनुदानमा 15,60,000 रकम बराबरको मिनी टिलर वितरण गरेको गाउँपालिकाका अध्यक्ष दानबहादुर खत्रीले बताउनु भएको छ। समूहमा फर्म र सहकारीमा आबद्ध किसानले 7,80,000 बेहोरेको उहाँको भनाइ छ। मिनी टिलर समूह तथा सहकारीमा आबद्ध किसान सबैले आवश्यकताका आधारमा पालैपालो प्रयोग गर्न सक्नेछन्। मिनी टिलरबाट पालिकाका 100 भन्दा बढी किसान लाभान्वित हुने उहाँको भनाइ छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले जनअपेक्षा अनुसार निर्णय गर्न र प्रक्रिया अगाडि बढाउन सचिवहरूलाई निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यका बुँदा तथा बजेट कार्यान्वयनको अवस्था सम्बन्धी छलफल कार्यक्रममा बोल्दै मुख्यमन्त्री कणेलले लेखिएका कानूनी कुरा मात्रै देखाएर काम रोक्ने वातावरण गर्न नहुने बताउनु भएको हो। स्वच्छ नियत राखेर गरिएका कामहरू सञ्चालनका लागि सहयोग गर्नुपर्ने र दिन बिताउने कुराको छुट नभएको बारेमा मन्त्रीहरूलाई ध्यानाकर्षण गराउँदै जिम्मेवारी पाएको बेला गम्भीरतापूर्वक कार्य गर्नुपर्ने सुझाव दिनुभएको हो।
हुम्लाको चंखेली गाउँपालिकाले यस वर्ष गाउँ प्रहरी भर्ना गर्ने भएको छ। गाउँपालिकाको सुरक्षाको लागि आफ्नै प्रहरीद्वारा दिने उद्देश्यले जिल्लामा पहिलो पटक गाउँ प्रहरी भर्ना गर्न लागि हो। गाउँपालिकाका अध्यक्ष प्यारीलाल शाहीले सार्वजनिक सूचना जारी गरेर गाउँ प्रहरी भर्ना गर्न लागि बताउनुभयो। आफ्नो सुरक्षा आफै प्रदान गर्नका लागि गाउँपालिकाले नयाँ प्रयास गर्न लागेको उहाँको भनाइ छ। यसमा चंखेली गाउँपालिकाले एकजना कक्षा 12 उत्तीर्णलाई वरिष्ठ गाउँ प्रहरी भर्ना गर्न लागेको छ भने 3 जना गाउँ प्रहरी भर्ना गर्न लागेको छ। गाउँ प्रहरी भर्नाका लागि कक्षा 8 उत्तीर्ण हुनुपर्नेछ।
जाजरकोटमा भूकम्पले क्षतिग्रस्त भएका जिल्ला प्रहरी कार्यालयका भवन पुनर्निर्माण गर्न लागि छ। गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भई गएको भूकम्पले चर्किएर बस्न नमिल्ने भएका भवनहरूको पुनर्निर्माण गर्न लागि हो। जनतालाई शान्ति सुरक्षा दिन जिल्लामा जिल्ला प्रहरी कार्यालयसहित 33वटा प्रहरी युनिट रहेका छन्। 7वटा स्थानीय तहमा रहेका प्रहरी युनिटका भवन निर्माणमा जनताले जग्गा चन्दा दिए पनि बजेट अभावमा भूकम्पले क्षतिग्रस्त माटो ढुङ्गाका कच्ची भाडाका घरमा जोखिम मोलेर सेवा प्रवाह गरिरहेको जनाइएको छ।
लुम्बिनी प्रदेशमा पछिल्लो दुई आर्थिक र चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 2606 मोटरसाइकल दुर्घटना भएका छन्। दुर्घटनामा 679 जनाको मृत्यु भएको छ भने 2725 जना घाइते भएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयका सूचना अधिकारी मधुसूदन नेउपानेले अघिल्लो आर्थिक वर्षमा 224 दुर्घटना हुँदा 76 जनाको मृत्यु हुँदा 239 जना घाइते भएको बताउनुभयो। माघ मसान्तसम्म मात्रै 267 दुर्घटना भएका छन् भने यो अवधिमा 48 जनाको मृत्यु हुँदा 300 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। आर्थिक वर्ष 79-80मा बाँकेमा 97 वटा दुर्घटना हुँदा 36 जनाको मृत्यु भएको थियो भने 84 जना घाइते भएका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपाली कांग्रेसको कार्य सम्पादन बैठकले संविधान मार्फत नै जनताका आवश्यकता र समस्यालाई सम्बोधन गर्न सकिने निष्कर्ष निकालेको छ। हिजो पार्टी कार्यालय सानेपामा बसेको बैठकले जनता नै सार्वभौम भएको निष्कर्ष निकालेको हो। नेपाली जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्दै जनताले चुनेका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागितामा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान निर्माण भएको हो कांग्रेसले भनेको छ। नेपाली कांग्रेस यो संविधान र संविधानमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रप्रति निरन्तर र पूर्ण प्रतिबद्ध रहेको र रहिरहने दृढता रहेको बैठकको निर्णय सुनाउँदै पार्टी प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो। उहाँले राजनैतिक दलहरू राजावादी विरुद्ध प्रदर्शन गर्ने घोषणा गरे पनि कांग्रेस कहिल्यै त्यतातर्फ नजाने बताउनुभयो। प्रवक्ता महतले सरकारको काम कारबाहीका विषयमा पनि बैठकमा छलफल भएको बताउनु भएको छ। उहाँले जनताको समस्या समाधान गर्ने गरी सरकारले काम गर्नुपर्ने आवश्यकता बैठकले औल्याएको बताउनुभयो।
संसदीय समितिमा विवाह गर्ने उमेर घटाउनु पर्ने विषय फेरि उठेको छ। यसअघि प्रतिनिधि सभाको कानून समितिले गरेको अध्ययन र सरकारले बनाएको कार्यदलले विवाह गर्ने उमेर 20 वर्षबाट 18 वर्षमा झार्न सुझाव दिएकोमा कतिपयले घटाउन नहुने तर्क गर्दै आएका छन्। तर कानून समितिका सांसदले भने फेरि उमेर घटाउनु पर्ने विषय उठाएका हुन्। सांसदहरू नागिना यादव, रन्जु कुमार झा, पूर्णबहादुर घरती लगायतले विवाहको उमेर घटाउनु पर्ने बताउनु भएको छ। मन्त्री परिषदमा बाल बालिका सम्बन्धी ऐन छलफलकै क्रममा रहेको भन्दै गृहमन्त्री रमेश लेखकले विवाह गर्ने उमेर 20बाट 18 वर्षमा झार्ने कि रोमियो जुलिएट ल प्रयोग गर्ने भन्ने भएको बताउनु भएको छ।
भेरी खबरमा अब खेल खबर। मुम्बई इन्डियन्स 4 विकेटले हराउँदै चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लिग आइपीएलमा विजयी सुरुवात गरेको छ। जितका लागि 156 रनको लक्ष्य पाएको चेन्नईले 19 ओभर 1 बलमा 6 विकेट गुमाएर पूरा गर्यो। चेन्नईको जितमा ऋतुराज गायकवाड र रुचिन रविन्द्रले अर्धशतक बनाउनुभयो। बलिङमा भिग्नेश पुथुरले 3 विकेट लिनुभयो। त्यसअघि पहिले ब्याटिङको निम्तो पाएको मुम्बईले 20 ओभरमा 9 विकेट गुमाउँदै 155 रन बनाएको थियो। हैदराबादले दिएको 287 रनको कीर्तिमानी लक्ष्य पछाएको राजस्थान निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 242 रन बनाउन सक्यो। राजस्थानका ध्रुव सिरिजले सर्वाधिक 70 रन बनाउनुभयो। हिजोको पहिलो खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 44 रनले हराएको हो।
र प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सुदूरपश्चिम प्रदेश विजय भएका छन्। रूपन्देहीको सिद्धार्थ रंगशालामा भएको खेलमा आर्मीले लुम्बिनी प्रदेशलाई 131 रनले हराएको हो। आर्मीले दिएको 244 रनको लक्ष्य पछाएको लुम्बिनी 27 ओभर 1 बलमा 112 रनमै अल आउट भएको हो। यस्तै रूपन्देहीको एक्स्ट्रा ट्रेड ओभल मैदानमा भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 31 रनले हराएको छ। एपीएफले दिएको 259 रनको लक्ष्य पछाएको गण्डकीले 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रन मात्र बनाउन सकेको हो। यता दाङको देउखुरी रंगशालामा भएको खेलमा सुदूरपश्चिमले कोशी प्रदेशलाई 31 रनले हराएको हो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
भेरी बबई डाइभर्सनको भौतिक प्रगति 83%, निर्माणको काममा ढिलाइ।
कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयन यो वर्ष पनि निराशाजनक, विकास बजेट 15% मात्रै।
बाँकेको डुडुवा गाउँपालिकामा ट्याङ्करले ठक्कर दिँदा साइकलमा सवार दुईजना बालकको मृत्यु। स्थानीयले ढुङ्गामुढा गरेपछि प्रहरीको हवाई फायर।
र आइपीएल क्रिकेटमा चेन्नई र हैदराबादको विजयी सुरुवात। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा एपीएफको फाइनलको सम्भावना कायमै। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौ। नमस्कार।